कलेजबाट ग्रेजुएट भएपछि हेङले यस ब्याङ्कमा पछिल्लो 5 वर्षदेखि काम गर्दै आएको छ। त्यसैले त महिनै पछि ऊ आफ्नै ममलाई लाखौं पैसा पठाउने गर्छ। तर एकछिनमा हामी हेङलाई एक ठाउँमा मस्त भएर निदाएको देख्छौँ र अघि उसले देखेको त त्यो सब सपना पो रहेछ। यानि कि हेङ ब्याङ्कमा काम गर्दैन र पछिल्लो 5 वर्षदेखि ऊ आफ्नो लागि जबको खोजी मात्रै गरिरहेको छ। तर घरमा भने उसले आफ्नै ममलाई आफूले ब्याङ्कमा काम गर्न थालेको भनी गफ दिइसकेको थियो। आखिर 5 वर्षसम्म आफ्नो छोरा बेरोजगार भएको स्ट्रेसलाई हेङले एक झुट बोलेर ममलाई खुसी दिएको रहेछ। तर उसलाई के थाहा कि उसको यो झुटले अब उसलाई झन् कति गाह्रो हुने हो भनेर। किनकि घरमा त ममले छोराले ब्याङ्कमा जागिर पाएको खुसीमा पार्टी गर्ने सोचिरहेकी थिइन्। त्यसैले यहाँ उनी छोरालाई कल गरी उसले स्यालेरी पाउने दिन कहिले हो भनी सोध्छिन्। तर बिचरा हेङले त काम गरेपछि पैसा पनि पाइन्छ भन्ने कुरा बिर्सिसकेको थियो। त्यसैले अब फेरि ऊ तनावमा आउँछ र हत्तपत्त बुधबार भन्छ अनि ममले पनि त्यही दिन पार्टी गर्ने बताउँछिन्। तर अब त्यति नै बेला पछाडिबाट एक मान्छे चोर चोर भन्दै चिच्याउँछ। त्यसैले यहाँ ऊ त्यस चोरलाई आफ्नो खुट्टाले अल्झाएर समातिहाल्छ। तर त्यो त चोर नभई चोर्नी रहेको कुरा हेङ महसुस गर्छ। यहाँ हेङ उनलाई समातिरहेको थियो, तर त्यो मान्छे ब्याग पाउन साथ टाप कसेको देखेपछि हेङ बुझ्छ कि त्यो ब्याग त त्यस मान्छेको नभई उनको रहेछ भनेर। त्यसैले आफ्नो गल्ती महसुस गरेर हेङ उनीसँग माफी माग्दै ऊ पनि भाग्ने कोसिस गर्छ। तर उनी त उसलाई घिसार्दै आफ्नो सपमा ल्याउँछिन्। यहाँ हेङ उनको नाम चोको रहेको थाहा पाएर त अचम्म पर्छ। अनि यहाँ चोको एक इन्भेस्टिगेटरले झैँ उसँग सोधपुछ गर्छिन्, किनकि आफ्नो चोरी भएको पैसा उसँग लिनेछु भनी उनले सोचेकी रहेछन्। तर जबलेस हेङले कसरी उनलाई पैसा दिन सक्थ्यो? त्यसैले अब चोको उसलाई 3 महिना 10 दिनसम्म आफ्नो यस चोको ब्याङ्क सपमा उसले काम गर्नुपर्ने कुरा बताउँछिन् र यदि ऊ नमाने उसको प्यारेन्ट्ससँग कुरा गर्नेछु भन्छिन्। तर आफू जबलेस भएको कुरा हेङ आफ्नो ममलाई थाहा होस् भन्ने चाहन्थेन। त्यसैले ऊ उनको इम्प्लोइ भएर काम गर्न तयार हुन्छ। खासमा 3 महिना अघि मात्रै चोकोले यो चक्लेट क्याफे खोलेकी हुन्छिन्, तर उनको सपमा एक मान्छे त के माका पनि आउँदैनथ्यो, जसले गर्दा चोको सपको रेन्ट पनि तिर्न नसक्ने अवस्थामा पुगेकी हुन्छिन्। तर त्यस बिल्डिङकी ओनरले सप बन्द गरिदिने धम्की दिएपछि बिचरी चोको त्यस दिन ब्याङ्कसँग ऋण माग्न गएकी हुन्छिन् र ब्याङ्कबाट ल्याएको त्यो लोन नै हेङले गर्दा चोरी भएको हुन्छ। यानि कि चोको र हेङको अवस्था लगभग उस्ता उस्तै रहेछ। अनि ब्याङ्कमा पैसा गर्ने सपना देखेको हेङ यहाँ हातमा पोछा लिएर सबलाई सफा राख्न थाल्छ। तर चोको त कसरी तिर्ने होला रेन्ट भन्ने सोचेर आफूसँगै भुतभुतिएकी थिइन्। अनि अब इन्टरनेटमा हेरेर चोको आफ्नो यस चक्लेट बिजनेसलाई अघि बढाउने बारे सोध्छिन्। तर कति पनि बिजनेस आइडिया नरहेको चोकोको कुरा सुनेर हेङ यहाँ अचम्म पर्छ। अनि हेङ निकै स्मार्ट रहेको महसुस गरेर उनी उसलाई आफ्नो बिजनेस पार्टनर बन्नको लागि प्रस्ताव राख्छिन् र आफूले चक्लेट बनाउने र उसले फाइनेन्सियल म्याटर अनि सबलाई म्यानेज गर्ने काम गरोस् भन्ने उनी चाहन्छिन्। अनि यस बिजनेसबाट भएको कमाई आफू दुईले 50-50 गर्ने कुरा बताउँदा पनि हेङ यहाँ उनको बिजनेस पार्टनर नबन्ने भनी जान लाग्छ। तर त्यति नै बेला उसलाई उसकी ममको म्यासेज आउँछ कि उसको जबको खुसीमा ममले एक महँगो रेस्टुरेन्टको टेबल बुक गरिसकेकी छिन् भनेर। यो सुनेर त हेङ झस्किन्छ। त्यसैले अब पार्टीको खर्च टार्न त पैसा चाहियो, त्यही भएर अब हेङ एक महिनाको लागि मात्रै ऊ उनको बिजनेस पार्टनर बन्नेछ भन्छ, जसले गर्दा चोको निकै खुसी हुन्छिन्। अनि अब ती दुई सँगै बसेर बिजनेस प्लान बनाउन थाल्छन्। तर बिस्तारै बिस्तारै अब ती दुवैको मनमा एकअर्काको लागि प्रेमका भावनाहरू जाग्न थालिसकेको थियो। त्यसैले त सपमा कुनै केटी हेङसँग मस्किएको चोको देख्नै सक्दिनन्। अनि त्यही साँझ एक निकै नै खडुस कस्टमर सपमा आउँछ, जो चोकोसँग निकै रुडली कुरा गर्छ। तर हेङलाई पनि सही नसक्नु रिस उठेपछि त्यहाँ ऊ र कस्टमर बीच भनाभन हुन्छ। तर कस्टमरले हेङको कलर समातेपछि चोकोले पनि त्यहाँ एक सिङ्गो केक उसको फेसमा पोतिदिन्छन्। तर आज आफूले एक कस्टमरलाई ह्यान्डल पनि गर्न नआएको महसुस गरेर हेङ दुखी हुन्छ। तर चोको उसलाई सम्झाउँछिन् कि यदि उसले हार नमानिकन मिहिनेत गर्छ भने एक दिन पक्कै उसलाई त्यस मिहिनेतको फल मिल्नेछ भनेर। अनि यहाँ हेङ आफूले उनलाई एक ह्याप्पी लाइफ दिन चाहेको कुरा बताएपछि चोको मलाई किन तिमी राम्रो लाइफ दिन चाहन्छौ भनी सोध्छिन्। तर हेङसँग जवाफ नै थिएन, किनकि ऊ आफैलाई आफूले त्यस्तो भन्नुको कारण थाहा थिएन। अनि त्यति नै बेला चोकोको साथी डाइसो आउँछ र ती दुईलाई त्यसरी अँगालोमा बेरिएको देखेर त हेङ यहाँ अचम्मै पर्छ। तर अर्को दिनबाट डाइसु पनि चोकोको क्याफेमा उनको सहयोग गर्न थाल्छ। सायद ऊ हेङसँग डाहा महसुस गरिरहेको थियो। अनि यहाँ महिलाहरूसँग फ्लर्टिङ गरेर डाइसुले क्याफेमा निकै बिक्री गराइदिन्छ र यो देखेर त चोको निकै प्रभावित हुन्छिन्। तर हेङ भने जेलस भइरहेको थियो। अनि बल्ल ऊ थाहा पाउँछ कि डाइसु र चोको सानैदेखि साथी रहेछन् भनेर। तर डाइसुबाट प्रभावित भएकी चोको कहीँ उसलाई क्याफेमा नै जब अफर गर्ने त होइन भनी डराएको हेङ अब आफै ती महिलाहरूसँग मस्किन थाल्छ, किनकि चोकोलाई लिएर ऊ कुनै रिस्क लिन चाहन्थेन।
अब यता फोहोर डस्टबिनमा फाल्न गएको डाइसुले फोहोरको थुप्रोमा हेङको डकुमेन्ट पाउँछ, जसले गर्दा ऊ निकै खुसी हुन्छ। त्यसैले त ऊ क्याफेमा आएर सबैको सामु त्यस डकुमेन्टलाई देखाउँदै हेङ पछिल्लो 5 वर्षदेखि जबलेस रहेको कुरा बताउँछ र साथमा उसलाई कैयौँ ब्याङ्कहरूले पनि रिजेक्ट गरिसकेको छ भनेर। अनि डाइसु चोकोलाई पनि यहाँ त्यस्तो मान्छेलाई फाइनेन्सियल एडभाइजर राखेको भनी कुरा सुनाउँछ, तर आज त उसको त्यस्तो कुराले उनको पारा नै तात्छ। अनि अपसेट भएर बाहिर निस्केको हेङलाई पछ्याउँदै जाँदा चोकोको यहाँ एक्सिडेन्ट हुनै आँटेको हुन्छ र यो सब देखिरहेको हेङ उनलाई निकै गाली गर्छ, किनकि ऊ उनलाई गुमाउन चाहन्थेन। अनि अब चोको थाहा पाउँछिन् कि हेङ फाइनेन्सियल एडभाइजर बनेर आफ्नो एक बिजनेस नै खोल्न चाहन्छ भनेर, तर ममको कारण उसले त्यस्तो गर्न सकेको हुँदैन, किनकि मम हेङले कुनै स्टेबल जब गरोस् भन्ने चाहन्थिन्। खासमा हेङको ड्याडको एक रिटेल स्टोर थियो, तर लोनको कारण त्यो स्टोर ब्याङ्क्रप्ट भएको हुन्छ र यही कारण ड्याड बिरामी हुन थालेपछि उनको मृत्यु भएको थियो। त्यसैले ममले बिजनेसमा यस्तो कुनै रिस्क नहुने स्टेबल जब हेङले गरोस् भन्ने चाहेकी हुन्छन्, तर हेङ त फाइनेन्सियल एडभाइजरको प्राइभेट कन्सल्टेन्सी खोल्न चाहेको हुन्छ। अनि अब त्यस डकुमेन्टबाट हेङको बारेमा सबै थाहा पाइसकेको डाइसु दिउँसोको लागि हेङसँग माफी माग्छ र ती दुई साथी बन्छन्। अनि अर्को दिन क्याफेमा चोको हेङलाई देखेर एक्लै मुस्कुराइरहेकी थिइन् र मनै मन उनी यो कन्फेस गर्छिन् कि उनी हेङलाई त्यति बेलादेखि नै मन पराउँथिन् जति बेला उनलाई उसको नाम पनि थाहा थिएन। खासमा एकपटक चोकोको चक्लेट खाएर उसले उनको निकै प्रशंसा गरेको हुन्छ, जसले गर्दा उनलाई निकै राम्रो महसुस हुन्छ, किनकि अरूले उनको चक्लेटमा इन्ट्रेस्ट नदेखाउँदा उसले उनको प्रशंसा गर्नु भनेको उनको लागि त निकै ठुलो कुरा थियो। अनि त्यस दिनदेखिबाट उनी हरेक दिन उसलाई चियाउन थालेकी थिइन् र बिस्तारै उनी उसलाई लाइक गर्न थालेकी हुन्छिन्। अनि अर्को दिन क्याफेमा चेरी नामकी एक महिला हेङलाई भेट्न आउँछिन्, जो फाइनेन्सियल रिफर्ममा एक रिपोर्ट बनाउँदै थिइन्। हेङले कस्टमरलाई फाइनेन्सियल एडभाइस दिएको एक भिडियोलाई देखेर नै उनी उसको इन्टरभ्यू लिन आएकी हुन्छन् र भोलिपल्ट हेङले पनि उनलाई इन्टरभ्यू दिन्छ। तर ती दुईलाई एकसाथ देखेर भने चोको यहाँ चलिरहेकी थिइन्। अनि यहाँ जब चेरी हेङसँग उसको गर्लफ्रेन्ड छ या छैन भनी सोध्छिन्, तब त चोकोलाई हार्ट अट्याक नै आउला जस्तो हुन्छ। अनि यो देखेर चेरी बुझ्छिन् कि चोको उसलाई लाइक गर्दै रहेछन् भनेर। तर यहाँ हेङले केही रियाक्ट नै नगरेपछि रिसमा उनी पनि भन्छिन् कि 5 वर्षसम्म जबलेस भएको हेङलाई उनी कहिल्यै लाइक गर्न सक्दिनन् भनेर। उनको यस्तो कुराले हेङ निकै दुखी हुन्छ र यहाँ चोको पनि दुखी थिइन्। अनि अर्को दिन भ्यालेन्टाइन डे थियो, तर चोको यस दिनलाई खासै रुचाउँदिनन्, किनकि 6 क्लासमा हुँदा उनको पहिलो प्रेम यही दिनमा नै आफ्नी गर्लफ्रेन्डसँग अर्को स्कुलमा ट्रान्सफर भएको थियो। अनि हाई स्कुलमा पनि उनले लाइक गर्ने टिचरको बिहे हुँदैछ भन्ने कुरा उनले आजकै दिनमा थाहा पाएकी थिइन्। अनि 20 वर्षको उमेरमा जुन केटालाई उनले डेट गरेकी थिइन्, त्यस केटाले आफूलाई धोका दिएको कुरा पनि उनले यही भ्यालेन्टाइन डेको दिन थाहा पाएकी हुन्छिन्। त्यसैले आज पनि उनलाई यही लाग्छ कि सधैँ जसरी नै आज पनि उनको दिल टुट्नेछ होला भनेर। अनि आज हेङको एक फाइनेन्सियल ब्याङ्कको डिरेक्टरसँग इन्टरभ्यू थियो, त्यसैले ऊ इन्टरभ्यूको लागि गएको हुन्छ। तर यता क्याफेमा त फाइनेन्सियल एडभाइस लिनको लागि कस्टमरहरूको भिड नै लाग्छ। त्यसैले अब चोको उसलाई कल गर्छिन्, तर उसले कल रिसिभ नगरेपछि उनी बुझ्छिन् कि ऊ आउने छैन भनेर। त्यसैले यहाँ उनी कस्टमरको सामु माफी माग्छिन्। तर त्यति नै बेला हेङ आएपछि त चोको अचम्म पर्छिन् र निकै खुसी पनि हुन्छिन्, किनकि आफू दुई बीच फेरि सबै ठिक भएको उनले महसुस गरिसकेकी छन्। अनि उसले यसो गर्नुको कारण उनलाई राम्रोसँग थाहा थियो। तर पनि साँझ उनी उसलाई सोध्छिन् त्यति राम्रो जब अपर्च्युनिटीलाई किन गुमाएको भनेर। तब उसले पनि तिम्रो लागि भनेर जवाफ दिन्छ। यहाँ चोकोले उसको लागि भ्यालेन्टाइन डेको गिफ्ट लुकाएर राखेकी थिइन्, किनकि उसले आज त आफूलाई प्रपोज गर्नेछ जस्तो लागेको थियो। तर उनले सोचे जस्तो नभएपछि त्यो गिफ्ट उनले उसलाई नदिने निधो गर्छिन्। अब त्यति नै बेला हेङकी मम त्यहाँ आउँछिन्, जसले न्युज पेपरबाट थाहा पाइसकेकी थिइन् कि हेङले यत्रो समयसम्म आफूले ब्याङ्कमा काम पाएको छ भनी झुट बोलेको थियो भनेर, किनकि न्युज पेपरमा उसले यस क्याफेमा फ्रीमा दिने फाइनेन्सियल एडभाइस कन्सल्टेन्सीको न्युज छापिएको थियो। तर हेङ आज ममलाई बताउँछ कि आजसम्म उसले उनको लागि धेरै सेक्रिफाइस गरिसकेको छ, त्यसैले अब ऊ उनको लागि त्यसो नगर्ने बताउँछ, किनकि यो उसको लाइफ हो र आफ्नो लागि डिसिजन लिने हक पनि उसैको हुन्छ। तर छोराको यस्तो कुरा सुनेर मम बेहोस हुन्छिन् र उनलाई तुरुन्तै हस्पिटल लगिन्छ। तर ड्याडलाई पहिले नै गुमाएको हेङ अब ममलाई गुमाउन चाहँदैन। अनि जाँच गरेपछि ममलाई घर त ल्याइन्छ, तर उनी अझ पनि सकमा नै थिइन्। तर ममको लागि अब हेङले चोकोलाई कल गरी बताउँछ कि ऊ अब उनको क्याफेमा आउने छैन भनेर। र सधैँ झैँ यो पटकको भ्यालेन्टाइन डेमा पनि उनले माया गर्ने मान्छे हेङलाई गुमाएर कहिले नबिर्सिने गिफ्ट पाइसकेकी छिन्। अनि अब हेङले आफूले टुक्राएको त्यस फाइनेन्सियल ब्याङ्कको जब अफरलाई एक्सेप्ट गर्छ। समय अब यसरी नै बित्दै जान्छ। हेङ गएपछि चोकोको सपमा व्यापार हुन छाडिसकेको थियो। उनी एक्लै भइसकेकी थिइन् र पहिलेको जस्तै अब उनीसँग बिल्डिङकी ओनरलाई रेन्ट दिने पैसा पनि छैन। अनि उता ब्याङ्कमा काम गर्ने हेङको हालत पनि यस्तै यस्तै थियो। एक वर्ष बितिसक्दा पनि आफ्नो काममा अझ पनि उसले राम्रोसँग ध्यान दिन सकिरहेको थिएन। त्यसैले उसले रेजिग्नेसन लेटर पनि लेखेको हुन्छ, तर ममको कारण त्यसो गर्न पनि सक्दैन। तर जब गरेदेखिबाट उसको मुहारको मुस्कान हराएको उसकी ममले नोटिस गरिसकेकी थिइन् र उनको लागि छोराको खुसीभन्दा ठुलो अरू केही थिएन। त्यसैले उनी उसलाई भन्छन्, आफ्नो सपना पुरा गर र यो पटक म तिमीलाई रोक्ने छैन। अनि ममको कुरा सुन्न साथ हेङ अब सिधै चोकोको क्याफेमा पुग्छ, तर यहाँ उनलाई त आफ्नो अघि किम उभिएछ भनेर विश्वासै हुन सक्दैन। तर एकछिनमा नै उनलाई विश्वास हुन्छ कि हेङ उनीसँग फर्किएछ भनेर। अनि अब हेङले फेरि यस क्याफेमा कस्टमरलाई फाइनेन्सियल एडभाइस दिन सुरु गर्छ, जसले गर्दा क्याफे कस्टमरहरूले भरिन थाल्छन्। अनि अन्त्यमा हेङ र चोकोले एकअर्काको सामु आफ्नो प्रेम कन्फेस गर्छन् र यहाँ ती दुई एकअर्कालाई चुम्बन गर्न थाल्छन् र ढिलै भए पनि ती दुईको प्रेम कहानी पुरा हुन्छ र यसैको साथमा कहानी पनि यहीँ सकिन्छ।